जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौँ जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यसकारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन। सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थप पनि यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको छु।
रवि सर, एउटा प्रश्न चाहिँ यो हस्ताक्षरको कुरा नि आयो, यो तपाईँले पनि भोगेको कुरा हो।
र
हस्ताक्षर कृत्य चाहिँ त्यो फिल्ममा आउँदै गर्दा चस्स मेरो जीवनमा आए जस्तो भयो कि नै त?
अब त्यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नै मैले पाएँ। हस्, धन्यवाद। एकैजनाले मात्र सोध्न पाइएन।
राजनीतिमा चाहिँ झरी छ कि इन्द्रेणी छ अहिले?
राजनीतिमा झरी पछिको इन्द्रेणी आउँदैछ।
कुलमान र रवि के कुलमान र बालेनलाई मिलाएर फ्रेस गराउनलाई हो, फ्रेस गर्नु, मुड फ्रेस गर्नु, मुड फ्रेस गर्नलाई हो।
आज राजनीति, आज सिनेमाको कुरा, आज सिनेमाको कुरा गरौँ, आज सिनेमाको कुरा गरौँ।
देशकै कुरा गर्नुपर्दा रवि सर, तपाईँको अहिले रासोपामा कलाकारहरू भित्रिराख्नु भएको छ होइन, तपाईँ कलाकारसँग नजिक भएर यसरी कलाकारलाई नै आफ्नो पार्टीमा भित्राइराख्नु भएको हो कि के हो?
जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौँ जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यसकारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन। हस्
राजसभामा ल्याउनु राजसभामा ल्याउनु छैन दाइ, किन?
तपाईँले भन्नुभयो झरीपछिको इन्द्रेणी छ।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। यो सिनेमालाई मेरो शुभकामना छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you, thank you so much.
कि तपाईँले जे सोध्नु भएको छ छोटकरीमा भन्दाखेरि एउटा समाज बोलेको छ, देश बोलेको छ र एउटा जुन परिस्थिति छ नि अहिले हामी नेपाली समाजको, त्यो छर्लङ्ग बोलेको छ। अब चलचित्रको बयान त अब हर कोणबाट गर्न सकिन्छ, निर्देशन पक्षबाट, अभिनय पक्षबाट, एउटा प्रस्तुतिकरणको पक्षबाट, एउटा स्क्रिप्टिङ, कथावस्तु र विशेष सबै जोडेर अहिले जुन नेपाली समाजमा जो बितिरहेको छ नि, देशमा बितेका विसङ्गति पनि र राम्रा पनि नराम्रा पनि सबै कुरालाई जोडेर राम्रा व्यक्ति पनि नराम्रा व्यक्तिलाई पनि प्रस्तुति गरेको तरिकाहरू राम्रो लागेको छ र छुन्छ मनलाई फिल्मले। मलाई त ज्यादै बनायो, किन हामी त सिर्जना गर्ने मान्छे पऱ्यौँ, सङ्गीत सिर्जना पनि गर्छौँ, अरू पनि सिर्जना हेर्छौँ, समाज हेर्छौँ हामी। त्यसले मलाई त एकदम भावुक पनि बनाएको छ र यो चलचित्रले मलाई लाग्छ यसले अझै धेरै फड्को मार्नुपर्छ र यसलाई धेरै समाजले हेर्नुपर्छ। यसमा अभिनय गरेका कलाकारहरू जो तपाईँले कलाकारलाई छनौट पनि गर्नुभएको निर्देशकले धेरै राम्रो छ। गणेश उप्रेतीजी, अब रमेश उप्रेती, दिपाश्री निरौला, अब आएका नयाँ प्रतिभाहरू निर्मल शर्मा र तपाईँको यो चलचित्रलाई जति पनि कलाकारले अब यो प्रस्तुति गर्नुभएको छ, छर्लङ्ग गरिदिनु भएको छ समाजको ऐनालाई, समाजको ऐना छर्लङ्ग भएको छ र यो हेर्नुपर्छ सबैले, मलाई यस्तो लाग्छ।
धन्यवाद। तपाईँले छोडेको छोट गरी भन्नुभएको थियो, अलि लामै भयो, इन्टरभल भयो। हस् त, धन्यवाद।
मैले साँच्चै नै भन्दाखेरि मैले यस्तो राम्रो हुन्छ भनेर सोचेकै थिएन होइन, किनभने कुमारहरूसँग एकदमै म अरू नै काममा अलिकति बिजी भइरहेको थिएँ, मैले अनि कुनै पनि फिल्म हेर्न पाइरहेको थिइनँ। तर आज हेरिसके पछाडि चाहिँ साँच्चै नै हुन्छ नि, यो धेरैभन्दा धेरै दर्शकले हेर्नुपर्ने फिल्म बनाएको छ होइन। कि मलाई चाहिँ एउटा चिज चाहिँ दर्शक नआएर अलिकति सो कम भयो कि सो कम भएर दर्शकहरू नआएको भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युज छु म। किन भन्दाखेरि मैले आफ्नै क्षेत्रको भनौँ न, फिल्म क्षेत्रको चाहिँ कतै पनि त्यति धेरै भनौँ न अलिकति इन्फर्मेसनहरू लिन पाइरहेको थिइनँ क्या। सो त्यो भएर पनि हो होइन। तर एकदमै चल्नुपर्ने फिल्म म त अब जति पनि यो हुन्छ नि, मलाई अहिले हेरिरहने या चिन्नु हुने मान्छेहरू हुनुहुन्छ होइन, एकचोटि फिल्म हेर्न आउनुहोस् होइन। हेरिसके पछाडि तपाईँलाई पछिल्लो 2-3 महिनामा जे जे चिजहरू भयो होइन, त्यो चिज हुनु पछाडिको कारणहरू पनि यहाँबाट थाहा हुन्छ होइन। र सबै युथहरूले खोजिरहेको चाहिरहेको चेन्जको बारेमा पनि धेरै कुराहरू थाहा हुन्छ। त्यस्तो यसो सुन्दाखेरि चाहिँ यो कस्तो भने चाहिँ अलिकति पोलिटिकल फिल्म हो कि क्या हो भन्ने जस्तो पनि बुझिन्छ होइन। त्यस्तो चाहिँ होइन कि यो चाहिँ एकदमै प्योर एउटा समाजभित्रको बस्ने तपाईँ हाम्रो मान्छेहरू जसले चाहिँ एभ्रिडे लाइफमा भोग्नु परेको समस्याहरूको चाहिँ कथा उठान गरेर होइन। अनि जुन यदि तपाईँ के अरे करप्सनको विरुद्धमा हुनुहुन्छ भने एकचोटि यो फिल्म आएर हेर्नुहोस्, म चाहिँ त्यति नै भन्छु होइन।
दाइ, तपाईँले फिल्म रिलिज गर्दाखेरि जस्तै प्रब्लम यति बेला अर्जुन दाइले पनि भोगिराख्नु भएको छ, हल नपाएको भन्ने, सो नपाएको भन्ने, के भन्न चाहनुहुन्छ यति बेला, कसरी सपोर्ट गर्न चाहनुहुन्छ?
होइन, अर्जुनजीहरूलाई त मैले भनेको छु कि तपाईँहरूले आफ्नो फिल्मको लागि सधैँ सबैले आफ्नो आफ्नो फाइट आफै नै के अरे भोग्नुपर्छ र फाइट पनि आफैले नै गर्नुहुन्छ होइन। आवाज अरूले अलिकति उठाएर सहयोग गरिदिन सक्छ, तर आफ्नो फाइट उहाँहरूले आफै नै गर्नुपर्छ। दर्शकहरू किन आइनरहेको हो कि या आएर पनि सो चाहिँ टाइमली उयो डिभाइड नभइरहेको हो कि भनेर चाहिँ उहाँहरूले त्यो चिज बुझ्नु नै पर्छ र त्यो बुझेर नै त्यस आधारमा नै सरकारवाला जति पनि हुनुहुन्छ नि उहाँहरूले आफ्नो डिस्ट्रिब्युटरहरूसँग कुराहरू राख्ने हो, डिस्ट्रिब्युटरहरूलाई चाहिँ सोको बारेमा उहाँलाई एकाउन्टेबल बनाउने हो होइन। सो त्यो कुराहरू चाहिँ गर्नुहुन्छ भन्ने मलाई आशा लागिरहेछ होइन। तर साँच्चै नै दर्शकहरूलाई पनि तपाईँ भ्रष्टाचार विरुद्धमा चाहिँ तपाईँलाई भ्रष्टाचार हुनु हुँदैन भन्ने लाग्छ भने यो फिल्म एकचोटि आएर हेर्नुहोस्, सायद तपाईँलाई कतै न कतै केही चिज हुन्छ नि आफूले खोजेको या सोचेको जस्तो चिज पाउनुहुन्छ जस्तो लाग्छ कि।